ल अनुहार देखा हो त्यहाँ त्यहीँनिर ठिक छ। हल्ला नगर न, नसर। तिमीहरूको अनुहार पनि आओस् न हिस्ट्रीमा। यता हेर नि, यता। यहाँ ए धेरै भयो। ल हेर। आज नोभेम्बर 5 तारिक सुखिया पोखरीदेखि दार्जिलिङ प्रपर दार्जिलिङ डाउन टाउन पानी परेको।
संसारको second highest railway station Ghum, second highest है एरिया। ओ रेल छ त, टोय ट्रेन 300 कि कति लिन्छ?
रेल पनि आएछ होला रेल।
कति लिन्छ
महँगो होला अहिले त, 800 1100हरू लिन्छ।
पर व्यक्ति? होइन, 300 आइसी थियो नि पहिला। ऊ त्यही हो, रेल हो नि फेरि, त्यो बस होइन नि,
कति सानो बाटो नि।
सानो रेल टोय ट्रेन भयो नि त यो। अब यसो वरिपरि घुमाउने हो क्या। घुम स्टेसन। अब हेरे कि हेरेन अरूले? अरूले हेरेनन् भने नि यही भिडियो देखाइदिन्छु म। होइन, तिमीहरू त हेऱ्यौ नि, अरू छ नि त। टोय ट्रेनको ट्रेल रेलवे मन्दिर।
जान्छ कि
उता जानु।
यो रक गार्डन जाने बाटो आएर
कस्तो ओह्रालो नि।
ओह्रालो छ, योभन्दा अझ ओह्रालो छ उहाँ, यस्तो छ क्या
सिधै झर्ने
पुरै झरिन्छ जस्तो लाग्छ नि।
बजेर
यहाँनिर इन्डियाले बनाएको छ क्या गाडी यस्तोमा कुद्ने, पुरै ओह्रालो छ।
त्यहाँ त कुदाउनै पर्दैन, आफै गुड्किने छ त्यहाँ।
यो त दुईतिर सजिलो छैन, यहाँ त केही हुँदैन, उहाँ त त्यो केही छैन कि खाली छ क्या यस्तो ठाउँमा। त्यो अब म नआएको त 12-13 वर्ष भयो, बिचमा के कस्ता प्रगति भयो थाहा छैन। यस्तो केटाकेटी नै कति अनुशासित भएर हिँड्छ, छेउमा हिँड्छ नि विद्यार्थीहरू। रक गार्डन, रक गार्डन भनेको रक स्टोनै स्टोनको गार्डन क्या।
वाटरफल।
यहाँको वाटरफल त सुकिगयो नि, भिक्टोरिया भने त्यो कति पढ्यो सक्यो, अब सुसाइड गर्ने कति निस्किए त्यो सबै सक्यो।
10चोटि बजाएको सुन्न पर्दैन मलाई। 10चोटि बजाउँछु।
कान बन्द गर, कान बन्द गर न।
दसैँमा
मलाई जति सुने पनि एउटै जस्तो लाग्छ मलाई त।
अनि एउटै सुनेपछि एउटै त लाग्छ त, फाल्टो लाग्छ तँलाई?
मतलब
एउटै सुनेपछि एउटै लाग्छ।
जति सुने पनि केही जस्तो लाग्दैन क्या, सुनौँ सुनौँ लाग्छ।
यो फुटबल ग्राउन्ड हो।
यो पुलिसको
ए यहाँ मैले हेर्दै थिएँ सानो नानीहरूको 4 कक्षा 5 कक्षासम्मको नानीहरूको हेर्दै थिएँ फुटबल, साह्रै राम्रो।
गाडी कस्तो छ हेर्न।
एकदम स्टिपी स्लोप छ यहाँ, यस्तो छ नि। एक ठाउँ त पहिला त ब्याक गरेर टर्निङ गर्नु पर्थ्यो, अझै कस्तो भयो त्यो ठाउँ,
त्यो गाडी खाली भइरहेको
सबै पैसा ठगी छ के हो। पुरानो घर, पुरानो घर।
त्यो मैले कम्तीमा बाहिरै मात्रै 9-10 वटा 9-10 वटा
दार्जिलिङ बजार। ल
उतातिर पनि
अहिले यहाँको नगरपालिकाले राम्रो काम गरेन रहेछ नि यो।
रहेछ त।
तिम्रो माया जुन तारा
पर काम हुँदैछ, वेल्डिङको काम।
तिम्रो माया सुन
त्यो बाटो राम्रो हो क्या, धेरै चिल्लो बनाउनु हुँदैन। ओह्रालोमा यस्तै ठिक छ।
राति चाहिँ हुन्छ नि, राति चाहिँ
ओ हेर अब
ओ यो आएन बाटो अगाडि भएर
यो त घर छ भाइ, दुईतिर भित्ता छ, केही जस्तो लाग्दैन होइन। ऊ अब हेर न अब
अब त कस्तो आयो त,
आम्मामा,
अनि बाहिर भ्यू
कहाँ
नहेरौँ है भ्यू त।
ओ यो त रोलर कोस्टरमा गएको जस्तो
त्यति सजिलो छ विकास गर्न। अब
हुत्तै लाग्दैन त मान्छे त, हुत्तिन्छ न, हुत्तेर त जान्छ त सिधै।
ऊ त्यहाँनिर त पहिला त ऊ पनि थिएन, उयो तल अब रक गार्डन अब ऊ त्यहाँनिर कस्तो टर्निङ छ, खतरा हो क्या यो।
त्यहाँबाट सिधै गयो भने त सिधै तल।
पहिला त्यो पनि थिएन क्या, ब्याक गर्नु पर्थ्यो त्यहाँ। अहिले त घरहरू बनेछ धेरै, यो वडो लगाएछ। यो खाली थियो पहिला, कस्तो गाह्रो हुन्थ्यो होला यहाँ।
कस्तो बनाएको त्यो त हेर त।
यो पनि थिएन क्या, उहाँ त्यो हिर्काएर पर पुऱ्याएको नि त त्यो।
अरे दादा क्या करता क्या करता भाइ, भाइब्रेट करता भाइब्रेट।
ओइ क्रिस्मन, कहाँ बसेको होस्टेल त? कुन स्कुल अरे यहाँ भाइ?
उता मिरिकको ओरेन्ज।
ओरेन्ज? ए मिरिक। ए यो अझै सक्यो यहाँनिर।
मिरिक चाहिँ कता रहेछ?
मिरिक उता
बोर्डरबाट हामी यता आयौँ।
पशुपति छ नि, त्यहाँदेखि उता जानु सिधा दक्षिण साउथ। हेर इन्जिनियरले यस्तोमा पनि हिँड्ने बनायो हेर, उनीहरूले कुरा बुझ्नु पर्थ्यो।
चिया बगान
हेर गाडी कस्तो अप्ठ्यारो खतरा। चिया बगान त छँदैछ दार्जिलिङमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
ल हेर अब कति स्टिप छ त हेर।
बाटो हेर्नु अगाडिको।
त्यही त।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
पानी ट्याङ्क हो त, ऊ वाटर ट्याङ्क त हो है, त्यहाँ पानी जमाएको छ क्या।
कस्तो दामी पानी बगिरहेछ।
उतैतिर पो आयो।
आम्मामा, टर्निङ त
अहिले त सजिलो भयो भनौँ न।
भनेको यो भएर भएको
टर्निङ नपुगेर ब्याक हुने ऊ दुईवटा गाडी,
यहाँ साथी ओह्रालोमा आउँछ त्यहाँनिर कसरी
यो दुईवटा गाडी क्रस भयो, टर्निङ नपुग्दैछ।
गीतहरू सधैँभरि।
ल
त ट्रेनको जस्तो पो लाग्नु ट्रेनमा नि।
अनि मैले बताएको चाहिँ थिइनँ ल।
बताउनु पर्दैन।
तिम्रो पत्याउने कुरै हुँदैन क्या।
होइन, म पो त बताउनु पर्ने मैले साथी उठाएन। होइन, स्कुलमा त फोन पनि एलाउड छ कि क्या हो?
सबैको हातमा फोन देखिरहेको छु म, किदेखि अँ अलाउड छ होला र त बोकिरहेको छ होला।
अँ हौ, मैले हेरिरहेको छु स्टुडेन्टको, हरेक स्टुडेन्टको हातमा फोन देखिरहेको छु। अलाउडै होला।
नत्र त कहाँ हात।
त्यो पहाडको स्लोपमा हेर्दा त्यो मिलिरहेको छ।
दाइकोबाट चाहिँ खतरा आउँछ। यता।
तोकमा यहाँ ठ्याक्कै मिलेको हौ।
मिलाएर हाल्छ नि त भइहाल्यो।
परेसर गर्छ है आएन भने।
जे छ हाम्रो।
देखिन्छ, देखिँदैन।
ए।
ल दार्जिलिङ रेलवे ट्र्याक यस्तो आयो।
क्या मोबाइल निकाल्नलाई क्या यहाँ
भिडियो त बनाउँदा ल अनुहार देखा हो त्यहाँ त्यहीँनिर ठिक छ। ल नगर न नसर, तिमीहरूको अनुहार पनि आओस् न हिस्ट्रीमा। यता हेर नि, यता यहाँ ए
कहिले यस्तै हुन्छ।
Pillar number 2।